7 वर्ष लाग्छ त्यो सङ्गीत पढ्नलाई। अनि अब त्यो गीत खोज्दा कि फिल्म अब बाउबाजे अलिकति करोडपति हुनु पर्यो, शरीर भने अनमोल केसी जस्तो हुनु पर्यो, अनि गीत गाउँदा मिल्छ क्या। यता अब थोत्रे यसो के हो यस्तो भनेर चित्त बुझेको गाउँछ त।
अनि राजेश पाल राई जस्तो हुँदा चाहिँ हुँदैन शरीर? राजेश पाल राईको जस्तो शरीर हुँदा चाहिँ हुँदैन गीत?
राजेश पाल त कहाँ अनि त्यत्रो धनी मान्छे ऊ पायल जस्तो, अनि म त अनि कहाँ बाबाजीको भोकले त अनि अब भनौँ न साधारण तरिकाको मान्छे हो नि म।
अब तपाईँले झन् राम्रो राम्रो गाना गाउनुभयो भने तपाईँ सबैभन्दा उनीहरूभन्दा पनि धनी पनि हुनसक्छ नि त। अनि उनीहरूले गीत गाएर धनी भएको, सिकेरै धनी भएको।
थाहा छैन दिदी।
तर टप्नु चाहिँ पऱ्यो नि त। आफूले एकदम प्रयास गर्नु पऱ्यो राम्रो गाउने। कसैलाई नसिकी आउँछ, तपाईँलाई त नसिकी आउँदैन रहेछ।
सिक्यो भने त झन् उडाउँछ।
अँ, एउटा गीत त मलाई चाहियो नि त अनि अब।
ल तँ त बिर्सिएछ त अनि।
झन्डै बिर्स्यो, झन् बाहिरबाट फकाएको दिदीलाई गीत सुनाएर पठाइदिइहाल्नुपर्छ है, त
अनि
ल
तिमीलाई लिन पो आउनुभएछ भनेर।
ल
अलिक साह्रो बुझ्ने गरेर है, फेरि त्यो मुखमा अलिक मजाले।
ल, दिदीले साह्रै नमाग नै छैन, के छैन?
मुखमा के छ?
अँ, लु लु,
चुइगम होला।
चुइगम छ?
नमाग भन्ने नै गाउनु ल।
हुन्छ,
ल, त्यहीबाट पुरै आउँछ नि अहिले त।
अलिअलि आउँछ।
अँ, लु पुरै मजाले गाउनु, एकदम राम्रो। आहा, क्या दामी स्वर भन्नु न मान्छेले। ल।
गीत गाउनु भनेको।
अँ,
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाए, जिन्दगीमा धरधरी भइहाली, एक्लो पारेर हो माया मारेर। ल।
घरिघरि के हुन्छ मुखबाट चाहिँ के हो?
अँ,
चुइगम खाएको छ कि छैन?
मुखमा केही न केही छ।
के खाएको जस्तो लाग्यो? आँ गर त।
आँ गर।
त्यो खा।
के खाएको जस्तो लाग्यो? अल्लो र भन्नु न, के अल्लो बनाएको मलाई?
हँ?
होइन, केही छैन उयो।
मुखमा छ।
के खाएको छ मुखमा लु भन।
के खाएको छु मैले अहिले? के खाएको छु त?
होइन, यसै देख्दाखेरि खाएको जस्तो देखेर नि।
खाएको जस्तै देखेँ त नि।
भयो कि?
हजुर।
भयो, सक्यो। अब नमाग भन्ने नगाउने, नगाउने।
अब
ल एउटा गाइदेऊ।
गाइदेऊ न त एउटा।
मलाई त हो त्यो चाहिँ मन परेर आएको थिएँ।
गाइदियो गाइदियो, अनि त्यही मात्रै ल।
दिदीले झन् यति धेरै माया गरेर।
निर्मोहीले रोपेको बिरुवा दुई पाते पलायो, छुट्छ फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि यो हाम्रो मायालाई।
हो।
यस्तै खालको गीत अलिकति।
ल भाइ, अब नि दिदीलाई नमाग मसँग सुनाएर अनि त्यसपछि पठाइदिनुपर्छ ल।
अँ, हो त, एउटा गाइदिनु हो त, मलाई साह्रै मन।
नमाग मसँग सहर, नमाग भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
अर्को अन्तरा, अर्को अन्तरा।
म राजेश पालको चाहिँ फ्यानै हुँ होइन दिदी।
हजुर हजुर हजुर।
म गीत पनि गाउने मान्छे चाहिँ होइन, सहरतिर आएँ एक्लो दुःख परेको मान्छे होइन, एक्लो दुःख पेरी हुन्छ नि त।
अँ, अँ,
त्यसो यसो बाटोघाटो यस्तो हुन्छ नि, हिँड्दा सुत्दा सुशीला पार्ने अवस्थाले गाएको दिदीहरूले त ट्र्याकमा गाउनु ल्याउनु भयो कि, अनि सिक्छु अहिलेसम्म ट्र्याकमा गाउनु
अँ।
सन्तोष भाइले गाउँमा पनि गाउँथ्यो साह्रो छ।
हजुर हजुर।
हँ?
भनेपछि खासै गीत गाउने मान्छे त होइन, किन सबैले मन पराइरहेछन् त?
होइन, खै अब मन पराउँछन् होला नि, अब के गर्नु त। अब गीत सङ्गीत भनेको होइन साधारण हुँदैन, पढे लेखे जति हुन्छ, सङ्गीतको पनि विद्यालय हुन्छ होइन।
म भविष्यको कलाकारै हुने हो नि त भन्नु न, त्यही भएर होला भन्नु न, होइन?
हजुर हजुर, हुन्छ नि जाने सङ्गीतको विद्यालय हुँदैन भन्नुहुन्छ नि।
भनेपछि सङ्गीतको पनि विद्यालय हुन्छ हो र?
हो र।
ल,
सङ्गीत नसिकी केही छैन।
सङ्गीत नसिक्दा पनि हुन्छ, सिक्दा पनि हुन्छ। जस्तै आफ्नो मनले अब के भन्छ होइन, मनले सङ्गीत सिकेको राम्रो, मन मर्म राम्रो बनाउँछ।
सन्तोष भाइलाई सङ्गीत सिक्नु मन छ त?
त्यो त मेरो बाउले पैसा जब सङ्गीत सिक भनेर गर्नुभयो भने गरिन्छ, अब काका काकीले सिक सङ्गीत सिक भनेर भन्नुभयो भने गरिन्छ।
यदि कसैले म फ्री सिकाउँछु भनेको खण्डमा सिक्ने हो?
त्यो त रेली पर भइहाल्छ नि।
अनि मैले सिकाउँछु भने पैसा खर्च
जाने।
होइन, पैसा खर्च गर्नु पर्ने होइन होइन दिदीहरू, यस्तो सङ्गीत भन्ने मलाई कहाँ केही पनि थाहा छैन।
गरेर म गरेर चाहिँ म तपाईँलाई सिकाउँछु नि त, हुन्छ? सङ्गीत।
सङ्गीत भन्ने बित्तिकै होइन, सङ्गीत भन्ने बित्तिकै होइन, अब सङ्गीत भन्ने बित्तिकै
अब त अनि हुन्छ, सिक्ने ठाउँ हुन्छ भनेको होइन त अहिले भर्खरै। उम्, उम्।
सङ्गीत भनेकै सागर जस्तै अरे कि, त्यसलाई कति अब सारेगामा पधनिसाको यस्तो।
के छ विचार?
विचार के छ र, विचार केही पनि छैन।
के लुगा सिलाउने त?
अब लुगा सिलाउने, अब लुगा सिलाउँछु होला दिदी अलिक दिनपछि।
ए हो।
हजुर।
लुगा सिउनु भनेको हेर्नु न, के हो के हो गिटी हाफ भइरहेको छ हेर्नु न, मान्छेहरूसँग कुरा मिल्दैन है।
आउँछ लुगा सिलाउन? अँ।
मान्छेहरूले चाहिँ अब के गर्नु, आउँछन् जान्छन् दिदीबहिनीहरू नमस्कार भन्यो भने बाउ त अब के गर्नु, काम पाइँदैन देशमा चाहिँ अब हुन्छ नि त, देशमा के हो के हो अब छोराछोरी भनेर जन्मेको बाबुआमा नै समेत बाउ भनाउँदैन समेत अब ममाथि अब अन्याय गर्छ है।
उम्,
बाउ भनेर गएको अस्ति गएको म बिहे गर्छु भन्ने खालको गर्छ। अब गाउँमा गयो छटपटी न, अब गाउँका चाहिँ बास्तोला सास्तोलाहरू छन् र कुमारी भन्ने बित्तिकैले पनि अर्कै घर गाउँ नै त्यस्तो भएपछि सर के हो अब कहाँ कहाँ के भएर ल्याएको मान्छे सिरियसली एउटा लिम्बूको फोरममा राखिदिनु भएको छ क्या।
उम्, उम्,
त्यो फोरममा राखिदिनु भएको छ। बाउले अलिकति पात खुवाउँदै हुनुहुन्थ्यो। मेरो स्थिति अलिक अर्कै छ क्या।
उम्।
अनि के गर्नु गर्नु हेर्नु न, अप्ठ्यारोमा अप्ठ्यारोमा अप्ठ्यारो छ।
अब के चाहिँ गर्ने त भाइ? अब
खै के गर्नु, मलाई त बाउ जहाँ भए पनि काम इमान्दार साथले काम गर्नु पाएपछि मजा हुन्थ्यो। इमान्दारी काम सकेको छैन। आफूले गर्ने भनेको चाहिँ प्याकेट हो, अनि कुखुरा फारमतिर यसो बाहिर अन्डा टिप्नु भने अन्त आएन।
के काम गर्छ त कुखुरा फारममा? अनि अरू कुखुरा फारममा काम गर्ने? विदेश जाने त?
विदेशमा त आजै मैले।
हो,
विदेशमा अझै जाने?
विदेश जाने त?
खै विदेश त के जानु।
उहाँ दिदीले लाने अरे, काम दिने अरे, धरान जाने त?
लु विदेश जाने हो भन्नु। सिलाउने भए पनि मेरोमा सिलाऊ। छ मिसिनहरू सबै छ, कपडा सिलाउन सिकाइदिन्छु है।
सिलाउनु त नसिलाउने अरे।
होइन।
नजाने?
अब के त सङ्गीत नै गीत गाउने नै हो त।
गीत
अनि बुबालाई चाहिँ सिलाउन आउँछ कि आउँदैन भाइ?
आउँदैन बुवालाई पनि।
अँ
बुवालाई पनि आउँदैन। बुवाको के कुरा गर्नुहुन्छ, त्यो बुवा भनेको मेरो जीवन दोनी भने मरे जस्तै के हो क्या त्यो।
अँ
जन्म दिएर अब जन्म त आइयो होइन, उसले मलाई के खुवाएको छ र के पालेको छ र? अब कान सुन्छ, अब कान नसुन्ने कस्तो हुन्छ, मुख यताउति गर्नु पनि मिल्दैन बाबाआमा भन्छन्। अब बाबाआमाले अब गरेकै यस्तो छ, के गर्नु अब।
अब बाउले पाल्ने कहाँ हो त, अब तपाईँले चाहिँ पाल्नु पर्यो नि, सन्तोष भाइले पो पाल्नु पर्छ त बाउलाई। बाउ बुढो हुनुभयो, कान सुन्नुहुन्न, अब काम गर्ने अनि त्यहाँदेखि पाल्ने हुँदैन बाउलाई। बाउको चाहिँ माया कतिको लाग्छ नि? लाग्छ होला नि।
लाग्छ बाउको पनि, किन नलाग्नु, आफ्नो बाउ, आफ्नो बाउ जस्तो सुकै भए पनि माया लाग्छ, बाबुआमा हुन्। अब यहाँबाट
आमा
आमा त मरिसक्नु, सानैमा मरिसकेको।
तपाईँको दाजुभाइ थियो थिएनन् अरू?
अह, म मात्रै हो।
दिदीबहिनी?
अह, म मात्रै भनौँ न।
मामाली चाहिँ कहाँ हो? मामाली?
है मामाले बाँसपानी।
मामाली बाँसपानी भनेपछि मामाली के थरी हुन्?
मामाले ठटाल हुन्।
ठटाल। हाम्रो चाहिँ बर्देवा हुन् मामाली।
मामाहरू हुनुहुन्छ कि हुनुहुन्न?
मामाहरू पनि हुनुहुन्छ, यहीँ परतिर हुनुहुन्छ, त्यहाँनिर अस्ति जनता स्कुल छ नि त्यहाँ परतिर बस्नुहुन्छ हुनुहुन्छ।
ए,
हुनुहुन्छ मामाहरू? यहीँ
थाहा छ घर?
थाहा छ, तर मामा के त्यो बुकिमेन जस्तो हुन्छ।
मामाको घरमा हामीले लगेर गयौँ भने जाने हो भाइ? सन्तोष भाइ,
त्यसको खर्चै अर्कै छ, खर्च हजुर।
सन्तोष भाइ, यदि हामीले मावली घरमा मामाको घरमा लगेर गयौँ भने जाने हो हामीसँग?
उहाँ के भन्दै हुनुहुन्छ?
नजाने।
फुपूहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
फुपू?
अँ, फुपू हुनुहुन्थ्यो, मरिसक्नु भयो नि।
ए।
अनि मामालाई त नजाने, मेरोमा चाहिँ आउनु कि नआउने धरान?
हजुर।
मेरोमा चाहिँ आउनु कि नआउने धरान?
खै दाइ आउनुपर्छ नि।
तिहारमा आउनु ल, टिका लाउन आउनु नि फेरि।
ल सन्तोष भाइ,
साँच्चै हो?
हुन्छ, अब साँच्चै।
ल सन्तोष भाइ।
अब धेर छैन, अब कति कति छ अब तिहार आउनलाई?
खै अब कति त यसपालि के महिना रङ्गिने मलाई थाहा छैन।